भर्खरै मात्रै धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले चाहिँ थोत्रे गाग्री देखाएर सडकमा उत्रिएका छन्। तपाईहरुमा पुरानो तस्बिर राख्न चाहन्छु, जुन तस्बिर धरानको हो, जहाँ पानी लिनको लागि सडकभरि मान्छे उभिएका छन्। त्यसै धरानलाई काकाकुल भनिएको होइन, तर अहिले त्यो अवस्था त छैन। तर पनि धरानलाई चाहिने दीर्घकालीन योजना भनेको चाहिँ सप्तकोशीदेखि पानी ल्याउने कुरा हो र जुन चाहिँ खानेपानी मन्त्रीले पनि 5 करोडको बजेट म धरानलाई पारिदिन्छु भनेर मेयरलाई भेटे। हर्क साम्पाङलाई भेटिसकेपछि सबैले मिडियाहरूले पनि खिचे, सबैले ताली पनि पड्काए, तर अन्तमा 20 लाख मात्र बजेट परेको कारणले गर्दा अहिले धरानका मेयर हर्क साम्पाङले थोत्रे गाग्री लिएर सडकमा उत्रिएको अवस्था छ। र अब यही थोत्रे गाग्री लिएर उहाँ काठमाडौँ जाने तयारी गरिराख्नु भएको छ। सिंहदरबारको गेटैमा बसेर चाहिँ म यो थोत्रे गाग्री लिएर उभिने छु, काकाकुल धरानलाई कसरी हुन्छ, त्यति बजेटले कसरी पुर्याउने भन्दै म चाहिँ अब आन्दोलनमा उत्रिएँ भन्दै उहाँ सडकमा उत्रिएको छ। धरानको पहिलाको जुन तस्बिर देख्नुभयो होला, धरानको सडकमा पुरै गिलेन, खाली गिलेन गाग्री लिएर मान्छेहरू पानी लिनको लागि बसिरहेको अवस्था थियो। तर अहिले त्यो अवस्था त छैन। मेयर हर्क साम्पाङ आइसकेपछि केही मात्रामा सुधार त भयो, तर दीर्घकालीन समस्याको समाधान खोज्दै जाँदाखेरि अन्तमा खानेपानी मन्त्रीले चाहिँ 5 करोड बजेट म पारिदिन्छु भनेर मेयरकै अगाडि, मेयरकै कार्यकक्षमा आएर बोलेका थिए। त्यसपछि पक्कै पनि अब त धरानमा यो समस्याले चाहिँ समाधान हुन्छ होला भन्ने आश थियो, तर अन्तमा 5 करोडको ठाउँमा 20 लाख मात्रै परेपछि पानीको पाह पनि नआउने भएपछि मेयर हर्क साम्पाङ सडकमा उत्रिन बाध्य भएको हुँ भन्दै उहाँ अहिले सडकमा थोत्रे गाग्री लिएर हिँडिरहेका छन्।
एक्लै जाँदैछु।
अस्ति कार्यपालिका बैठकमा त अरूहरूले पनि साथ दिने भन्नुहुन्थ्यो नि त।
मेरो एकल होइन, अरू त त्यो यो उसको कुरा हो, यो के जति अरे यो हाइवेलाई कत्रो बनाउने भन्ने बारेमा हामीले 72 फिटको काम गर्नुपर्छ भनेर भनेका छौँ। तर त्यसमा पनि अब यत्रो धेरै घरहरू छन् होइन, रोका गरेर राखिरहेछ, 205 फिटको साइजमा रोका गरेर राखिरहेछ। यो घरको घरधनीहरूले, जग्गा धनीहरूले कति धेरै पीडा सहिराख्नु भएको छ क्या। हामीले भनेको चाहिँ 72 फिटको बनाएर लानु, अरू छोडिदिनु भने हो। अब त्योभन्दा ठुलो बनाउन चाहनुहुन्छ भने चाहिँ तत्काल जग्गा किनेर है जनतालाई यसरी तपाईँको चाहिँ नि वर्षौँ वर्ष, दशकौँसम्म, 20औँ वर्ष, 30औँ वर्षसम्म झुलाएर राख्नु हुँदैन भन्ने हो। त्यसले गर्दाखेरि त्यो विषयमा पनि हाम्रो डेलिगेसन हुन्छ। तर भोलिको चाहिँ मेरो चाहिँ नि तपाईँको यो खानेपानीको मात्रै भएको कारणले म भोलि त्यहाँ जाँदैछु।
कति दिन लाग्नेछ मेयर साहब?
धेरै त लाग्दैन, छिटै आइहाल्छु। यहाँ काम गर्नु पऱ्यो नि होइन, काम गर्नु पऱ्यो त्यो चिज।
अब मेयर साहब, जस्तै यो राजेन्द्र राई जो खानेपानी मन्त्रीले जुन आश्वासन दिनुभएको थियो होइन, त्यो कोशीको पानी ल्याउने भनेर चाहिँ उहाँले यति पैसा दिने भन्नुभएको थियो, त्यो त्यत्तिकै भयो।
के भन्नु,
के भन्नुहुन्छ यो विषयमा है?
भन्ने हो, बस्ने हो है। मन्त्रीले पनि झुट बोल्दो रहेछ होइन।
तपाईँकै कार्यकक्ष आएर।
आम सञ्चार होइन, आम तपाईँको चाहिँ मिडियाकर्मीको सामुन्नेमा उहाँले पनि झुट बोल्नुभयो। त तपाईँहरूले खिच्नु भयो होला नि होइन। 5 अर्ब छुटाउँछु भन्नुभयो, भरे त 20 लाख मात्रै रहेछ। त्यसको पनि ठेक्का नलाग्ने जस्तो देखियो क्या।
हजुर
र मैले यहाँहरूलाई जानकारी के गर्न चाहेँ भने पहिला धरानलाई नि खानेपानीमा पहिला पनि सहयोग गरेको होइन क्या सरकारले, पहिला पनि ऋण दिएको हो, ऋण।
हजुर,
त्यो ऋण चाहिँ 56 करोड अझै बाँकी छ, तिर्नु पर्यो भनेर अस्ति मैले यसो चाँजो मिलाउनु खोजेको, अब 10वटा दलले हुँदैन भन्नुभयो, अब त्यतिकै छ है।
एडिबी।
यसले गर्दाखेरि केन्द्र सरकारले अहिलेसम्म हामीलाई हेर्ने दृष्टिकोण होइन अत्यन्तै विभेदकारी छ, अत्यन्तै धेरै विभेद गरेको छ धरानलाई है। यहाँनिर राष्ट्रिय गौरवका योजनाहरू पारिएका छैनन्, त्यो ठुलो कुरो होइन, त्यहाँदेखि यति ल्याउनलाई 4-5 अर्बमा भइहाल्ने हो है। त्यसमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले कन्जुसाइ गर्नु भएको छ। मेरो भनाइ चाहिँ मेरो कार्यकालमा कमसेकम त्यो योजना सुरु भएको हुनुपर्छ, सुरु भएको हुनुपर्छ। र धराने जनताले जहिले जहिले खानेपानीको दुःख भन्दै म आइसकेपछि त धेरै राहत भएको छ अहिले होइन। असोजदेखि समस्या हुन्थ्यो, अहिले चाहिँ अब फागुन लागिसक्यो, अहिले पनि त्यस्तो खास समस्या छैन। त्यसले गर्दा यत्रो कोसिस गरिराखेको छ एउटा नगर प्रमुखले भने खानेपानी मन्त्री, सङ्घीय खानेपानी मन्त्रीले होइन, प्रधानमन्त्रीले, नेपाल सरकारले समग्रमा भन्नुपर्दा उहाँहरूले चाहिँ के गर्नुभयो, म प्रश्न गर्न चाहन्छु र त्यही प्रश्न गर्नलाई म जाने हो भोलि।
अनि मेयर साहब, एउटा कुरा हजुरले होइन चुनाव ताका धरान जनतालाई खानेपानी खुवाउँछु भनेर लागि पर्नुभयो र हजुर, अनि विजय भए पश्चात होइन 3 दिनदेखि नै हजुर चाहिँ नियमित रूपमा होइन लागि पर्दै आउनुभएको छ होइन।
भइरहेको छु।
खोला गुल्ती धाएर अहिले कोका दोस्रो चरणमा पनि आइसक्नु भएको छ होइन।
हो हो।
सबैजनाले होइन श्रमदाताज्यूहरूले पनि साथ सपोर्ट गरिराख्नु भएको छ है। तर यसमा चाहिँ राजनीतिक दलको नेतृत्वहरूले साथ सपोर्ट दिनुभएको छैन, अझ खानेपानी मन्त्रीज्यूहरूले पनि हजुर जनप्रतिनिधिहरूले पनि साथ सपोर्ट दिनुभएको छैन र खानेपानी मन्त्रीज्यूले थोरै झाँक्नुभयो होइन। अनि हजुरले यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? अन्य जनप्रतिनिधिहरू केही केही त आउनुहुन्छ होइन, र राजनीतिक दलको पनि साथ सपोर्ट त चाहिन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अब यस्तो छ, अब राजनैतिक दलले के भन्छ भन्नेसँग मेरो सरोकार रहेन। म सार्वजनिक पद धारण गरेको मान्छे हुँ, म कुनै दलसँग आबद्ध छैन होइन, म कुनै संस्थासँग आबद्ध छैन। म चाहिँ एउटा साझा मान्छे हुँ, जुन साझा मान्छेको काम चाहिँ साझा सबैको हित गर्नु हो है। जस्तै यो सार्वजनिक सडक जस्तो हो म है, जहाँ जो पनि हिँड्दा हुन्छ भने जस्तो मेरो चाहिँ त्यो छ। र अब दलले के भन्छ के भन्दैन भन्ने कुरा मेरो खासै चासोको विषय, मेरो एजेन्डा पनि होइन। मैले के गर्छु भन्ने कुरा हो र सरकारले के गर्नुपर्छ भन्ने कुरा हो है। अब सरकार भन्ने बित्तिकै, जस्तै मन्त्री भन्ने बित्तिकै त्यो सार्वजनिक पद हो होइन। कुनै पनि दलमा मन्त्री प्रधानमन्त्री भन्ने पद हुँदैन क्या। कुनै पनि दलमा मेयर उपमेयर वडा अध्यक्ष भन्ने पद हुँदैन। त्यो भनेको चाहिँ सार्वजनिक पद हो। सार्वजनिक पद धारण गरेको मान्छेको चरित्र र व्यवहार सार्वजनिक हुनु पर्यो है। यहाँ चाहिँ धराने मेयर चाहिँ स्वतन्त्रको भएको कारणले, हाम्रो पार्टीको नभएको कारणले उसलाई असहयोग गर्नुपर्छ, धराने जनतालाई विभेद गर्नुपर्छ, धराने जनतालाई बजेट दिनु हुँदैन, दियो भनेदेखि त उसैको वाहवाही हुन्छ भन्ने किसिमले सोच्नु भएन है। अहिलेको प्रधानमन्त्री भनेको दलको प्रधानमन्त्री होइन क्या त्यो है। नेपाल भन्ने देशको सबै तपाईँको छ नेपालीको प्रधानमन्त्री होला नि त। अहिलेको खानेपानी मन्त्री भनेको कुनै दलको होइन, यो सारा नेपालको खानेपानी मन्त्री होला होइन र? म भनेको धरानको मेयर होला, कुनै दलको अथवा कुनै तपाईँको छैन होइन समूहको होइन। म सबै धराने जनताको मेयर भएको कारणले मैले सबैको हितको लागि काम गरिरहेको छु नि। त्यसरी नै काम गर्नु पर्यो, त्यो काम भएन क्या माथि। त्यसले गर्दाखेरि म चाहिँ यो बोकेर भोलि जाने हो,
अब मेयर साहब यो खाली गाग्री बोकेर हजुर तपाईँले खाली बोक्ले यो गाग्री बोकेर चाहिँ सिंहदरबार भोलि छिर्दै हुनुहुन्छ होइन मेयर साहब?
उहाँलाई लाज होस् न भनेर।
कति चुनौती छ र यो सम्बोधन गर्ने सम्भावना कति देख्नुहुन्छ मेयर साहब?
जति सम्बोधन गर्नुहुन्न उति बेइज्जत हुँदै जान्छ होइन। त्यही हो, कहाँ छोड्छ।
खाली गाग्री चाहिँ छोड्नुहुन्न तपाईँले?
अब यो आन्दोलन सुरु भयो र म सम्पूर्ण धरानवासीलाई भन्न चाहन्छु, जब यहाँनिर सङ्घीय सांसद हाम्रो अशोक कुमार राई उहाँ आउनुहुन्छ, खाली गाग्री लगेर तपाईँले सिम्बोलिक उहाँलाई सहयोग गर्नु, नारा लाउनु हुँदैन है, नारा लाउनु हुँदैन, यसो उभिने हो, यसो गरेर उभिने हो है है।
भनेपछि तपाईँको
जब सङ्घीय मन्त्रीहरू आउनुहुन्छ फेरि यसो गरेर उभिने है हो।
भनेपछि अब खाली गाग्री लिएरै स्वागत गर्नुहुन्छ मन्त्रीहरूलाई,
खाली गाग्रीले अब हामी धराने जनता सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, सङ्घीय सांसद सङ्घीय मन्त्रीहरू आउँदा खाली खाली गाग्रीले स्वागत गर्नुहोला है।
स्वागत गर्ने।
यो चिज हो। र आजदेखि खाली गाग्री, थोत्रे गाग्री इनफ्याक्ट है, थोत्रे त्यो पनि खाली छ। यो थोत्रे चाहिँ किन भन्दा नयाँ पनि राख्न सकिन्थ्यो नि त। थोत्रे चाहिँ किन भन्दाखेरि यो खानेपानीको मुद्दा चाहिँ साह्रै थोत्रे मुद्दा हो क्या धरानको है, साह्रै पुरानो हो। त्यसले गर्दाखेरि यो खानेपानीको लागि चाहिँ नै हामीले यो गरिरहेको छौँ सिम्बोलिक।
यो धरानमा अलिकति के छ भने अब बाहिर बाहिर होइन अथवा भित्रभित्र हर्क साम्पाङ मेयरज्यूले चाहिँ सबै पार्टीका दलहरूलाई सँगालेर अँगालेर नलगेको कारणले गर्दा पनि उहाँले गरेको जुन खानेपानीको परियोजना नपरेको पनि भनिरहेको छ।
कसरी लानु अरे त? मेरो कार्यपालिकामा उपमेयर स्वतन्त्र हो होइन नि है, वडा अध्यक्षहरू स्वतन्त्र छन् होइन, दल त त्यही भइगयो त है। यस्तो हुन्छ क्या, नगरपालिकामा मेयर उपमेयर वडा अध्यक्षहरू हुन्छन् होइन, कार्यपालिका सदस्यहरू हुन्छन्, उनीहरूसँग पो काम गर्ने हो त मैले, दलको नेताहरूसँग काम गर्ने होइन नि त। त्यतिको लागि चुनाव भएको हो क्या होइन, त्यतिको लागि चुनाव भएको हो।
हजुरले
सबै नेताहरूसँग कार्यकर्ताहरूसँग चाहिँ हातेमालो गरेर ए कुदिन टाइम पास हुँदैन, टाइम पास हुँदैन।
जस यहाँले कसैलाई बाइस गरेको होइन।
त्यसले गर्दाखेरि बायस हुने कुरै छैन। मैले अघि भने त हर्क साम्पाङ आज धरानको मेयर छ। मेयर भन्ने कुनै दल अथवा कुनै संस्थाको, कुनै सङ्घ संस्थाको पद होइन, त्यो भनेको सार्वजनिक पद हो। त्यो सार्वजनिक पद भएको मान्छेले सार्वजनिक किसिमले नै होइन तपाईँको चाहिँ नि बोली र व्यवहारहरू गर्नुपर्छ। सबैलाई समान तरिकाले, समतामूलक तरिकाले चाहिँ नि होइन सम्बोधन र तपाईँको सेवा सुविधा दिनुपर्छ भन्ने हो है। त्यो चिज हो। त्यो बायसनेस त उहाँहरूसँग छ नि, उहाँहरूसँग पो छ त त्यो त। त्यो पक्षपात, त्यो तपाईँको चाहिँ नि होइन निष्पक्षता जुन छ नि, विभेद, त्यो चाहिँ उहाँहरूसँग छ क्या। त्यो अरू केही प्रश्न छ?
अब मेयर साहब, अब यो यहाँको 3 दिन काठमाडौँ बसाइ यो गाग्री बोकेर यहाँको कार्यक्रम कस्तो रहन्छ त्यहाँ?
गाग्री रमाइलो हुन्छ,
यहीँबाट यही बोकेर लानुहुन्छ कि?
रमाइलो। यो त यही त बोकेर लाने हो त, अनि कहाँ उता यो त यही हो नि त।
हजुर, यहाँबाट बोकेर है।
अनि त्यसको कतिवटा थोप्ला छ अरू हेर्नु न,
हजुर, 3 दिनसम्म प्रत्येक दिन।
यही लानु पर्छ। यो चाहिँ रितो गाग्री, थोत्रे गाग्री, यो चाहिँ होइन थोत्रे गाग्री सहित अब म सिंहदरबारमा जाँदैछु भोलि।
यो गाग्री छिराउन दिन्छ सर सिंहदरबारभित्र नि?
यो मेयर साहब तपाईँको यो चाहिँ एउटा ब्रान्डिङ पनि एउटा अलिक क्रिएटिभ छ नि, यो चाहिँ कसरी तपाईँले यो खालको एउटा
हो होइन, म रचनात्मक मान्छे नै हो नि त, म रचनात्मक मान्छे नै हो त।
नयाँ आयाम ल्याउनु भयो?
अब मेयर साहब, अब